सम्पूर्णमा स्वागत गर्न चाहन्छु साथीहरू। गण्डकी अप्राविधिक पाँचौं तहको लागि मोडल क्वेसन सेट 7 लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँभन्दा अगाडिको सेटहरू पनि हेर्नुहोला साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, गण्डकी प्रदेशमा अवस्थित एकमात्र शिकार आरक्षण धोरपाटन शिकार आरक्षणको स्थापना कहिले भएको हो भनेको छ र यसको सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर ए विक्रम सम्वत 2044 सालमा है। र साथीहरू यो धोरपाटन शिकार आरक्षण चाहिँ कुन कुन जिल्लामा फैलिएको छ त? बागलुङ जिल्ला, यसरी नै म्याग्दी जिल्ला र पूर्वी रुकुममा चाहिँ फैलिएको छ साथीहरू। 2 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2082 को तथ्याङ्क अनुसार सबैभन्दा बढी कर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ। र साथीहरू यहाँ सही एन्सर रहन्छ नेपाल दूरसञ्चार प्राली। यो डाबर नेपाल प्राली चाहिँ साथीहरू वस्तु निर्यात कारोबार गर्नेमा चाहिँ सम्मानित हुने संस्था हो भने यो थर्ड I international भन्ने चाहिँ एकलौती फर्मतर्फको सम्मानित हुने संस्था रहेको छ। 3 नम्बर प्रश्न, निम्नमध्ये युरेनियम खानीको लागि नेपालको सम्भाव्य जिल्ला कुन हो भनेको छ साथीहरू। युरेनियम खानीको लागि सम्भाव्य जिल्ला भने अप्सन नम्बर सीमा रहेको मुस्ताङ जिल्ला रहेको छ। 4 नम्बर प्रश्न, गण्डकी प्रदेशमा अवस्थित निम्न सहायक नदीहरूमा पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा कुन क्रम सही हुन्छ भनेको छ साथीहरू। यसको क्रम हेर्दाखेरि तपाईहरुले सूत्र अनुसार पनि पढ्नुभयो होला साथीहरू, त्रिभुदममा सेका भन्ने पढ्नुभयो होला। ट्री भनेको त्रिशुली, बु भनेको बुढी गण्डकी, द भनेको दरौदी, म भनेको मर्स्याङ्दी, मा भनेको मादी, से भनेको सेती र का भनेको काली गण्डकी हुन्छ साथीहरू। र यसको सही अप्सन पनि अप्सन नम्बर ए हुन्छ। र यस लगतै यदि तपाईहरुले ठुलोदेखि सानो भन्ने आयो भने चाहिँ काबुसे माम दत्री भनेर पढ्नुभयो होला। का यो पहिला हुन्छ, यो का, त्यसपछि बुढी गण्डकी, काबुसे, से भनेको सेती, अनि मा भनेको मादी, अनि म भनेको मर्स्याङ्दी, द भनेको दरौदी र ट्री भनेको चाहिँ त्रिशुली हुन्छ साथीहरू। यसरी नै अर्को प्रश्नमा जान चाहन्छु। संविधानको धारा व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। धारा 23 मा रहेको छ साथीहरू अप्सन नम्बर हामीसँग ख नम्बरमा रहेको निवारक नजरबन्द विरुद्धको हक। धारा 25 मा रहेको छ साथीहरू सम्पत्तिको हक। धारा 32 मा रहेको छ साथीहरू भाषा तथा संस्कृतिको हक भने धारा 42 मा रहेको छ साथीहरू सामाजिक न्यायको हक। यसरी ख ग घ क भनेपछि अप्सन नम्बर बी चाहिँ सही अप्सन रहन्छ। 6 नम्बर, पृथ्वीको सतहदेखि कति किलोमिटर माथि वायुमण्डल फैलिएको छ भनेको छ साथीहरू। यो अघिल्लो परीक्षामा पनि सोधेको प्रश्न रहेको छ र यो चाहिँ साथीहरू कति किलोमिटर फैलिएको छ त? अप्सन नम्बर डीमा रहेको 960 किलोमिटर। 7 नम्बरमा गड अफ वार भन्ने कुन ग्रहलाई चिनिन्छ भनेको साथीहरू र यसको सही एन्सर रहन्छ अप्सन नम्बर ए मङ्गल ग्रह। बृहस्पति ग्रहलाई चाहिँ साथीहरू सबैभन्दा ठुलो ग्रह र सबैभन्दा छिटो दिन भएको ग्रह भनेर मानिन्छ। यसरी नै शनि ग्रहलाई चाहिँ साथीहरू, शनि ग्रह चाहिँ यहाँले देख्न सक्नुहुन्छ, शनि ग्रहलाई चाहिँ Roman god of earning and agriculture भनेर मानिन्छ है। Roman god of earning and agriculture. यसै गरी साथीहरू अर्को प्रश्नमा जान चाहन्छु। अर्को प्रश्न रहेको छ साथीहरू, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण T20 प्रतियोगितामा नेपाली खेलाडीहरूमा सबैभन्दा थोरै बलमा अर्धशतक प्रहार गर्ने खेलाडी को हुन् भनेको छ साथीहरू। र यसको सही एन्सर रहन्छ भीम सार्की। यसरी नै यो तिलक राज भण्डारी भन्ने चाहिँ के हुन् त? Energetic player of the tournament रहेको छ। त्यसरी नै शेर मल्ल चाहिँ साथीहरू emerging player of the tournament रहेको छ। 9 नम्बर प्रश्न, मानसी पुरस्कार 2082 कसले हासिल गरेको हो?
र मानश्री पुरस्कार 2082 भने साथीहरू अप्सन नम्बर सीमा रहेको तोया गुरुङद्वारा हासिल गरिएको थियो है। 20 नम्बर प्रश्न, 10 नम्बर प्रश्न रहेको छ, आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ भनेको छ। यसको सही एन्सर रहन्छ साथीहरू। र यसमा माथिको डिस्कस गरौँ। छुडेन कामिमो भन्ने चाहिँ साथीहरू मदन पुरस्कार 2081 विजेता हुन्। कृष्ण प्रधान भन्ने चाहिँ साथीहरू भैरव पुरस्कार 2082 विजेता हुन् भने तुलसी दिवस भन्ने चाहिँ वसुन्धरा श्री पुरस्कार 2082 विजेता हुन्। 10 नम्बर प्रश्न, आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ भनेको छ। म्यानमारको मुद्रालाई चाहिँ भनिन्छ साथीहरू अप्सन नम्बर बी क्याट। यो किप भन्ने चाहिँ साथीहरू कुन देशको हो त? लाओसको रहेको छ साथीहरू, लाओसको रहेको छ। यो पेसो भन्ने चाहिँ साथीहरू फिलिपिन्सको रहेको छ है, यो फिलिपिन्सको रहेको छ साथीहरू। 11 नम्बर, गण्डकी प्रदेशमा अवस्थित सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर कति उचाइमा रहेको छ? मुक्तिनाथ मन्दिरको उचाइ भनेको साथीहरू 3749 मिटर रहेको छ। र यसमा मुक्तिनाथ मन्दिर कहाँ पर्छ त साथीहरू? मुक्तिनाथ मन्दिर चाहिँ मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। यसै गरी साथीहरू अर्को प्रश्न 12 नम्बर, विश्व स्वास्थ्य शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? विश्व स्वास्थ्य शिखर सम्मेलन साथीहरू अप्सन नम्बर डीमा रहेको बर्लिन जर्मनीमा भएको हो। यो नेदरल्यान्ड हेगमा चाहिँ साथीहरू नेटो शिखर सम्मेलन 2025 भएको हो। यो रियो de Janeiro चाहिँ साथीहरू 17औं ब्रिक्स सम्मेलन है, 17औं ब्रिक्स सम्मेलन भएको थियो यसमा। यो बेलेम ब्राजिलमा चाहिँ साथीहरू कोप 30 चाहिँ भएको थियो है, कोप 30 सम्मेलन भएको थियो। 13 नम्बर प्रश्नमा जान चाहन्छु, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसनको स्थापना कहिले भएको हो भनेको छ साथीहरू। र 13 नम्बरको एन्सर रहेको छ अप्सन नम्बर बी 22 फेब्रुअरी 1947मा। 14 नम्बर प्रश्न, विश्वका प्रमुख शान्ति र क्रान्ति भएको मिति सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ क्रान्ति दिएको छ, क्रान्ति भएको मिति रहेको छ। निकै नै इम्पोर्टेन्ट टपिक रहेको छ साथीहरू। औद्योगिक क्रान्ति रहेको छ साथीहरू, फ्रान्सेली राज्य क्रान्ति रहेको छ साथीहरू। त्यसै गरी अमेरिकी क्रान्ति रहेको छ, यसरी नै रुसी क्रान्ति रहेको छ है साथीहरू। अब यसमा जोडा मिलाउँदाखेरि औद्योगिक क्रान्ति चाहिँ साथीहरू 18औं शताब्दीमा भएको हो। त्यसरी नै रुसी क्रान्ति चाहिँ साथीहरू 1917मा भएको हो। त्यसरी नै अमेरिकी क्रान्ति चाहिँ साथीहरू 1775देखि 1783मा भएको भने फ्रान्सेली राज्य क्रान्ति चाहिँ 1789देखि 1799मा भएको। र यसको सही अप्सन रहन्छ अप्सन नम्बर ए। यसै गरी साथीहरू 15 नम्बरमा मानव मुटुमा कतिवटा भल्भ हुन्छन् भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छैन रहेछ। मानव मुटुमा चाहिँ भल्भहरू चाहिँ चारवटा रहन्छ साथीहरू। कुन कुन हुन् त? Aortic valve, tricuspid valve, pulmonary valve र मिट्रल भल्भहरू रहेको छन् है। 16 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार नेपालको जिडिपीमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? सेवा क्षेत्रको योगदान चाहिँ साथीहरू 62.1% रहेको छ। यो 25.16% भनेको चाहिँ कृषिको रहेको छ साथीहरू। यो 12.83 भनेको चाहिँ उद्योगको रहेको छ साथीहरू। 17 नम्बर, तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। 2034 वैशाख 1 देखि 1 गते नेपालमा व्यक्तिगत घटना दर्ता प्रारम्भ भएको हो।
यो मिलेको छ साथीहरू। व्यक्तिगत घटना दर्ता सुरुवात 10 जिल्लाबाट प्रारम्भ भएको हो, यो पनि मिलेको छ। सबै ठिक रहन्छ साथीहरू। यसै गरी 18 नम्बर प्रश्नमा जान चाहन्छु। जोडा मिलाउन पठाएको छ। यहाँ राष्ट्रिय धान दिवस रहेको छ साथीहरू। राष्ट्रिय धान दिवस चाहिँ असार 15 मा रहेको छ। यसै गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2 मा रहेको छ। राष्ट्रिय योग दिवस माघ 1 रहेको छ भने राष्ट्रिय झन्डा दिवस चाहिँ पुस 1 मा रहेको छ साथीहरू। यसरी अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ। 19 नम्बर, भारतपछि नेपालले दौत्य सम्बन्ध स्थापना गरेको सार्क मुलुक कुन हो भनेको छ है साथीहरू। भारतपछि चाहिँ नेपालले दौत्य सम्बन्ध राखेको मुलुक चाहिँ श्रीलङ्का रहेको छ। सर्वप्रथम चाहिँ भारत भइहाल्यो, श्रीलङ्का पछि चाहिँ साथीहरू पाकिस्तान रहेको छ है। यो भुटान चाहिँ अन्तिम राष्ट्र रहेको छ है साथीहरू। सार्क मुलुकमध्ये अन्तिम राष्ट्र, दौत्य सम्बन्ध राख्ने अन्तिम मुलुक भनेको चाहिँ भुटान रहेको छ साथीहरू। यसरी अर्को नम्बरमा जान चाहन्छु साथीहरू। सन् 2025 मा भौतिकतर्फ नोबेल पुरस्कारबाट सम्मानित व्यक्तिमा तलका मध्ये कुन पर्दैन भनेको छ है। नपर्ने चाहिँ कुन भनेको छ? जोन क्लार्क पर्छ साथीहरू, माइकल डेमोरेट पर्छ साथीहरू, यो लास्जो क्रास्टाओर चाहिँ पर्दैन है। यो चाहिँ सही अप्सन हुन्छ है साथीहरू, यो चाहिँ पर्दैन, यो चाहिँ सही अप्सन हुन्छ। जोन मार्टिनेज पनि पर्छ, यो पनि पर्छ। भनेपछि हाम्रो सही अप्सन चाहिँ यो रहेको छ। यो लास्लो क्रास्टाओर भन्ने चाहिँ साथीहरू साहित्यतर्फको भौतिक नोबेल पुरस्कार पाउने व्यक्ति रहेको छ है साथीहरू। यसै गरी 21 नम्बर प्रश्नमा जान चाहन्छु। गण्डकी प्रदेशमा अवस्थित सबैभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला कास्की जिल्लामा कतिजना जनसङ्ख्या रहेको छ भनेको छ है साथीहरू। कतिजना जनसङ्ख्या रहेको छ त साथीहरू? यो चाहिँ अप्सन नम्बर एमा रहेको 6,51,000 जना रहेको छ है। भने सबैभन्दा कम रहेको मनाङ जिल्लामा भने 5,658 जना चाहिँ रहेको छ है। 5,658 जना चाहिँ मनाङमा रहेको छ है साथीहरू। यसै गरी अर्को प्रश्नमा जान चाहन्छु। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला साथीहरू। आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट पनि गर्नुहोला साथीहरू। 22 नम्बरमा तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। दिगो विकासको अवधारणा 8औं पञ्चवर्षीय योजनामा सुरु भएको हो, यो मिलेको छ साथीहरू। दिगो विकासको लक्ष्य नम्बर 8 मा मर्यादित रोजगार र आर्थिक वृद्धि दर समावेश गरेको छ, यो पनि मिलेको छ साथीहरू। भनेपछि सबै ठिक रहेको छ, अप्सन नम्बर डी भयो। 23 नम्बर, हिन्दू धर्ममा प्रचलित तलका मध्ये कुरुक्षेत्रमा रचना गरिएको वेद कुनलाई मानिन्छ भनेको छ है साथीहरू। अब यसको चाहिँ कुरुक्षेत्रमा रचना गरिएको वेद भनेर कुनलाई चिनिन्छ त? यजुर्वेदलाई चिनिन्छ है। अब यो ऋग्वेद भन्ने चाहिँ के हो त साथीहरू? ऋग्वेद भनेको चाहिँ सबैभन्दा पुरानो वेद रहेको छ। सामवेद भनेको सबैभन्दा सानो सङ्गीतमय वेद पनि भनिन्छ। अथर्ववेद भनेको चाहिँ साथीहरू सबैभन्दा पछि रचना गरिएको है, सबैभन्दा पछि रचना गरिएको चाहिँ। यसै गरी 24 नम्बर, नेपाल कुन अक्षांशभित्र पर्दछ भनेको छ है। अब नेपाल चाहिँ कुन अक्षांशमा पर्छ त साथीहरू? साथीहरू यो चाहिँ अप्सन नम्बर एमा रहेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्मको जुन उत्तरी अक्षांशमा पर्छ भने देशान्तर चाहिँ कतिमा पर्छ त साथीहरू? 80 डिग्री अनि 04 देखि 04 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म चाहिँ के पर्छ त साथीहरू? नेपालको देशान्तर, पूर्वी देशान्तरमा है साथीहरू, पूर्वी देशान्तरमा पर्दछ। यसै गरी साथीहरू अर्को प्रश्नमा जान चाहन्छु।
25 विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? प्रेस स्वतन्त्रता सूचकाङ्कमा चाहिँ साथीहरू नेपाल रहेको छ 90औँ स्थानमा। विश्व भोकमरी सूचकाङ्क 2025मा चाहिँ साथीहरू 72औँ स्थानमा रहेको छ। 26 नम्बर, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। अब यसमा जोडा मिलाउँदाखेरि साथीहरू अप्सन नम्बर बी रहेको छ है। सरी, जोडा मिलाउँदाखेरि साथीहरू जोडा मिलाउँ। वीर अस्पताल चाहिँ साथीहरू 1947मा भएको। त्रिचन्द कलेज चाहिँ साथीहरू 1975मा भएको हो। विराटनगर जुट मिल चाहिँ साथीहरू 1993मा भएको हो भने रानी पोखरीको निर्माण चाहिँ 1727मा भएको। अप्सन नम्बर सी चाहिँ सही रहन्छ है। 27 नम्बर, फादर अफ इन्टरनेट भनेर कसलाई चिनिन्छ भनेको छ। फादर अफ इन्टरनेट भनेको चाहिँ साथीहरू यो पेस्टालोजीलाई चिनिन्छ। भिन्टोन जी सर्फ भन्ने चाहिँ साथीहरू father of internet, sorry यो फादर अफ इन्टरनेट मिलेको छैन, फादर अफ इन्टरनेट भन्ने चाहिँ साथीहरू भिन्टोन जी सर्फ भन्ने चाहिँ है। पेस्टालोजी चाहिँ साथीहरू एजुकेसन ट्रेनिङ रहेको छ है। एजुकेसन ट्रेनिङमा चाहिँ ट्रेनिङको फादर चाहिँ पेस्टालोजी हो। युक्लिड चाहिँ जोमेट्रीको हो है। हेरोडोटस चाहिँ हिस्ट्रीको है, हिस्ट्रीको फादर अफ हिस्ट्री चाहिँ हेरोडोटस। 28 नम्बर, नेपालको पहिलो साक्षर प्रदेश कुन हो भनेको छ। पहिलो साक्षर प्रदेश चाहिँ बागमती रहेको छ र हालसम्मको अन्तिम साक्षर प्रदेश चाहिँ साथीहरू लुम्बिनी रहेको छ है। 29 नम्बरमा जान चाहन्छु। 29 नम्बर रहेको छ, नेपाल सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो भनेको छ है। अब यसमा साथीहरू यो खारेज गर्ने निर्णय चाहिँ अप्सन नम्बर बीमा रहेको विक्रम सम्वत 2082 असोज 23मा गरेको हो। 30 नम्बर प्रश्न रहेको छ साथीहरू, अन्तिम प्रश्न, नेपाल सरकारले हालसालै विपद सङ्कटग्रस्त जिल्ला इलामलाई घोषणा कहिले गरेको हो? यो इलाम चाहिँ विपद सङ्कटग्रस्त जिल्ला भनेर घोषणा गरिएको छ। यो चाहिँ कहिले गरेको साथीहरू? यो चाहिँ यहाँहरूले कमेन्ट गरेर लेख्नुहोला, कमेन्ट गरेर राख्नुहोला साथीहरू। र साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलि अन्तिम दिन रहेको छ साथीहरू। पर्सि चाहिँ गण्डकी प्रदेशको लागि जुन पाँचौँ तहको परीक्षा हुनेवाला छ साथीहरू, यसको लागि सम्पूर्ण साथीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भोलि अन्तिम दिन अर्को एउटा सेट सहित उपस्थित हुने बाचा गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।